आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु छलफल गर्न गइराखेका छौँ। त्यो विषयवस्तु रहेको छ पूर्ण प्रतिस्पर्धा बजार र त्यसको विशेषताहरूको बारेमा चाहिँ आज चाहिँ हामी छलफल गर्न गइराखेका छौँ है। यो चाहिँ 5 अङ्कको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। सो तपाईँले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुभयो भने चाहिँ पूर्ण प्रतिस्पर्धा बजार भनेको के हो त्यसको विशेषताहरू चाहिँ सजिलै बुझ्न पनि सक्नुहुन्छ र भिडियोको अन्त्यमा चाहिँ हामीले चाहिँ प्रश्न कसरी सोध्छ, इक्जाममा कसरी लेख्दा चाहिँ धेरै अङ्क चाहिँ प्राप्त गर्न सकिन्छ त्यो पनि छलफल गर्नेछौँ है। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोहरूमा जस्तै हामीले टिआरटिसी अप्रोच र एमआरएमसी अप्रोचको बारेमा चाहिँ छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरे चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त पूर्ण प्रतिस्पर्धा बजार अथवा पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा चाहिँ बुझिहालौँ। पूर्ण प्रतिस्पर्धा त्यस्तो बजार संरचना हो जहाँ धेरै सङ्ख्यामा रहेका क्रेता तथा विक्रेताहरूले समान मूल्यमा समरूपी वस्तुहरू खरिद बिक्री गर्नुका साथै व्यक्तिगत फर्महरूबीच कुनै किसिमको प्रतिस्पर्धा हुँदैन। अब सामान्य कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ पूर्ण प्रतिस्पर्धा बजार भने चाहिँ एउटा यस्तो बजार हो रे जहाँ चाहिँ धेरै सङ्ख्यामा रहेका क्रेता तथा विक्रेताहरूले है, यहाँ चाहिँ large numbers of buyers and sellers हुने भयो, समान मूल्यमा समरूपी वस्तु खरिद बिक्री गर्नु भन्नेको छ। यहाँ चाहिँ एकै किसिमको वस्तुले चाहिँ एकै किसिमको मूल्यमा चाहिँ खरिद बिक्री चाहिँ गरिने भयो अनि व्यक्तिगत फर्महरूबीच चाहिँ कुनै किसिमको प्रतिस्पर्धा चाहिँ हुने भएन है। त्यस्तो बजार संरचनाले चाहिँ हामीले चाहिँ पूर्ण प्रतिस्पर्धा बजार भनेर चाहिँ बुझ्न सक्छौँ है। फेरि पनि मैले एकपटक रिपिट गर्न चाहे, पूर्ण प्रतिस्पर्धा बजारमा चाहिँ के हुन्छ भने चाहिँ धेरै नम्बरमा चाहिँ लार्ज नम्बर्समा चाहिँ बायर्स एन्ड सेलर्स हुन्छन्। त्यहाँ चाहिँ एकै किसिमको वस्तुले चाहिँ एकै किसिमको मूल्यमा चाहिँ खरिद बिक्री गरिने गरिन्छ। त्यसका साथसाथै व्यक्तिगत फर्महरूबीच चाहिँ कुनै किसिमको प्रतिस्पर्धा हुँदैन भने चाहिँ त्यस्तो बजार संरचनाले चाहिँ हामीले चाहिँ पूर्ण प्रतिस्पर्धा बजार संरचना भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनुभयो है। पूर्ण प्रतिस्पर्धामा फर्महरूले उद्योगद्वारा निर्धारित मूल्यलाई स्वीकार गर्नुपर्दछ। तसर्थ फर्म मूल्य निर्धारक प्राइस मेकर नभएर मूल्य स्वीकारक प्राइस टेकर हुन्छ। जस्तै पूर्ण प्रतिस्पर्धामा चाहिँ उद्योगले चाहिँ जे मूल्य चाहिँ निर्धारित गरिन् त्यही मूल्यलाई चाहिँ फर्मले चाहिँ स्वीकार गर्नुपर्दछ। त्यही भएर यहाँ चाहिँ फर्म चाहिँ मूल्य निर्धारक प्राइस मेकर नभएर चाहिँ मूल्य स्वीकारक प्राइस टेकर चाहिँ हुन्छ है। यो कुरा नि तपाईँले चाहिँ बुझ्नु पर्यो। अब हामीले चाहिँ पूर्ण प्रतिस्पर्धा बजारको बारेमा चाहिँ थोरै परिभाषा चाहिँ बुझिसक्यो। अब चाहिँ हामी यसको विशेषताको बारेमा चाहिँ बुझ्नेछौँ है। पूर्ण प्रतिस्पर्धा बजारका विशेषताहरू, features and characteristics of perfect competition. पूर्ण प्रतिस्पर्धा बजारका विशेषताहरू यस प्रकार छन्। नम्बर 1 मा रहेको छ ठुलो सङ्ख्यामा क्रेता तथा विक्रेताहरू, large numbers of sellers and buyers. पूर्ण प्रतिस्पर्धा बजारमा धेरै सङ्ख्यामा क्रेताहरू तथा विक्रेताहरू हुन्छन्। कुनै एउटा क्रेता तथा विक्रेताको व्यक्तिगत क्रियाकलापबाट बजार मूल्य प्रभावित हुँदैन है। सामान्य रूपमा चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ ठुलो सङ्ख्यामा चाहिँ क्रेता तथा विक्रेताहरू चाहिँ हुने भए अनि कुनै एउटा क्रेता तथा विक्रेताको चाहिँ क्रियाकलापले चाहिँ व्यक्तिगत क्रियाकलापले चाहिँ बजारको मूल्यमा चाहिँ केही पनि प्रभावित चाहिँ हुने भएन के, त्यसले चाहिँ केही फरक पर्ने भएन भन्ने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। त्यसैले हामीले चाहिँ ठुलो सङ्ख्यामा रहेका क्रेता तथा विक्रेताहरूलाई पनि हामीले चाहिँ पूर्ण प्रतिस्पर्धा बजारको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 2 मा हेर्दा चाहिँ समरूपी उत्पादन अथवा होमोजिनियस प्रोडक्ट, रूप, रङ्ग, गुण, तौल, आकार, स्वाद, प्याकिङ, मूल्य आदि सम्पूर्ण रूपमा समान भएका वस्तुहरू समरूपी वस्तु भनिन्छ। पूर्ण प्रतिस्पर्धा अन्तर्गतका सम्पूर्ण फर्महरूले समरूपी वस्तुहरू उत्पादन गर्दछन् है। अब समरूपी वस्तु भनेको कस्तो बुझिसक्नुभयो, जस्तै रूप, रङ्ग, गुण, तौल, आकार एकै किसिमको हुनु पर्यो। अनि यहाँ चाहिँ पूर्ण प्रतिस्पर्धा बजारमा चाहिँ के हुने भयो भने चाहिँ फर्महरूले चाहिँ समरूपी वस्तुहरू चाहिँ उत्पादन गर्ने भयो है। सो हामीले चाहिँ समरूपी वस्तु पनि हामीले चाहिँ पूर्ण प्रतिस्पर्धा बजारको चाहिँ एउटा विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 3 मा हेर्दा चाहिँ प्रवेश र बाहिरिन स्वतन्त्रता, free to entry and exit. यस बजार अन्तर्गत फर्महरूले उद्योगमा प्रवेश गर्न र बाहिरिन पूर्ण स्वतन्त्रता हुन्छ। उद्योगले अत्याधिक नाफा आर्जन गरेको छ भने नयाँ फर्महरू उद्योगमा प्रवेश गर्दछन् र उद्योग घाटामा जाँदा फर्महरूले उद्योग छाड्छन् है। अब सामान्य रूपमा चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ यहाँ फर्महरूलाई चाहिँ प्रवेश गर्न र बाहिरिन चाहिँ पुरै फ्री हुने भएको स्वतन्त्रता चाहिँ हुने भयो। अनि चाहिँ यदि उद्योगले चाहिँ अत्याधिक अथवा एकदमै धेरै नाफा चाहिँ आर्जन गरिरहेको छ भने चाहिँ फर्महरू चाहिँ प्रवेश गर्छन्। यदि उद्योगले चाहिँ घाटा चाहिँ बेहोरिरहेको छ भने चाहिँ फर्महरू चाहिँ त्यति बेला चाहिँ त्यो उद्योग चाहिँ छाड्ने भए। सो हामीले चाहिँ समग्र रूपमा चाहिँ कसरी बुझ्न सक्छौँ भने चाहिँ हामीले चाहिँ प्रवेश र बाहिरिन स्वतन्त्रता पनि हामीले चाहिँ पूर्ण प्रतिस्पर्धाको बजारको चाहिँ विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 4 मा हेर्दा चाहिँ सरकारी हस्तक्षेप रहित, नो गभर्नमेन्ट इन्टरभेन्सन। पूर्ण प्रतिस्पर्धाको बजारमा सरकारले अनुदान नीति, मूल्य नीति, बिक्री कर, भन्सार महसुल आदि माध्यमद्वारा हस्तक्षेप गर्दैन, बजार स्वतन्त्र रूपमा सञ्चालित हुन्छ है। यहाँ चाहिँ सरकारले चाहिँ कुनै पनि हस्तक्षेप चाहिँ गर्ने भएन, जस्तै अनुदान नीति भयो, मूल्य नीति, बिक्री करमा चाहिँ कुनै हस्तक्षेप गर्ने भएन, अनि बजार चाहिँ यहाँ चाहिँ स्वतन्त्र रूपमा चाहिँ सञ्चालित हुने भयो है। त्यसैले हामीले चाहिँ सरकारी हस्तक्षेप रहित अथवा नो गभर्मेन्ट इन्टरभेन्सन पनि पूर्ण प्रतिस्पर्धा बजारको विशेषताको रूपमा चाहिँ लिन सक्छौँ। अब नम्बर 5 मा हेर्दा चाहिँ अधिकतम नाफा अथवा प्रोफिट म्याक्सिमाइजेसन। पूर्ण प्रतिस्पर्धा अन्तर्गत सम्पूर्ण फर्महरूको प्रमुख उद्देश्य अधिकतम नाफा आर्जन गर्नुहुन्छ है। पूर्ण प्रतिस्पर्धा बजारमा चाहिँ के हुन्छ भने चाहिँ फर्महरूले जति सक्दो चाहिँ नाफा आर्जन गर्ने चाहिँ उद्देश्य चाहिँ राखेका हुन्छन् है। सो हामीले अब विशेषताको बारेमा पनि छलफल गरिसक्यौँ। अब इक्जाममा चाहिँ कसरी प्रश्न सोध्ने गर्छ, कसरी लेख्दा चाहिँ धेरै अङ्क प्राप्त गरिन्छ, त्यसको बारेमा चाहिँ थोरै छलफल चाहिँ गरिहालौँ है। सो इक्जाममा चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै यो प्रश्न सोधिराखेको हुन्छ। पूर्ण प्रतिस्पर्धा बजार भनेको त्यसको विशेषताहरूले व्याख्या गर्नुहोस् भनेर चाहिँ हामीले इक्जाममा सोध्यो भने चाहिँ सुरुमा चाहिँ हामीले पूर्ण प्रतिस्पर्धा बजारको बारेमा थोरै परिभाषा चाहिँ लेख्नु पर्यो। त्यसपछि चाहिँ 5वटा विशेषताहरू चाहिँ तपाईँले छलफल गर्नुभयो भने चाहिँ अथवा लेख्नुभयो भने चाहिँ तपाईँले चाहिँ सजिलै 5 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो आजलाई भिडियो यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु छिट्टै नै नयाँ कन्टेन्ट लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छ। हस्त, धन्यवाद।